जानुहोस्, धरानको विकासको अर्को नाम मनोज कुमार म्याङ्बो हो। त्यसभन्दा पछाडि हामीले 2074 सालमा चुनावमा लड्यौँ। 2074 सालमा कमरेड तारा सुब्बा सहित मन्जु भण्डारीलाई उपमेयर बनाएर हामीले अगाडि बढायौँ। तारा सुब्बाका सम्बन्धमा छिट्टै हामीलाई छोडेर जानुभयो, तर सँगसँगै धराने जनताले सधैँ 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 सम्झिने गरेर उहाँ जानुभयो। धेरैजनाले सोधिरहेका थिए, खोजिरहेका थिए, अब महिला उपमेयर कावा मेयर हुँदै हुनुहुन्छ, उहाँको अनुभव छैन, काम गर्न सक्नुहुन्छ त भन्ने ढङ्गले पनि प्रश्न गरिरहेका थिए। तर कमरेड मन्जु भण्डारीले देखाउनु भयो, कमरेड मन्जु भण्डारीले स्थापित गर्नुभयो कि सङ्घीय सरकारसँग स्थानीय सरकार, प्रादेशिक सरकारका बिचमा संयोजन गरेर काम गर्न सक्ने हैसियत नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता कावा मेयर मन्जु भण्डारीले चाहिँ स्थापित गरेर त्यो देखाउनु भयो। त्यो कुरा चाहिँ हामीले होइन, हामीले भन्दा पनि काङ्ग्रेसीहरूले भन्दै थिए, माओवादीहरूले भन्दै थिए, अन्य जनताहरूले भन्दै थिए, डाक्टरहरूले भन्दै थिए, वकिलहरूले भन्दै थिए। सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग स्थानीय सरकारको कामलाई चाहिँ संयोजन गर्ने क्षमता भने चाहिँ मन्जु भण्डारीसँग छ, यो स्थापित गरेर देखाउने। अब तपाईँहरूका बिचमा निवेदन गर्न चाहन्छु, मलाई फेरि पनि सोध्ने गरेका छन् के धरानमा आदिवासी जनजातिका बिचमा महिला त्यसमाथि आर्यन समुदायको मेयरमा उठाएर हामी जितिन्छ? मैले भन्ने गरेका छ, हामीले भन्ने गरेका छौँ, अरू अरूले भन्ने गरेका छन्, अरू अरू डराएका छन्, तर्सेका छन्। मन्जु भण्डारी त्यस्तो उम्मेदवार हो कि धरानको महिला दिदीबहिनीहरूको एकल उम्मेदवारका रूपमा उहाँ चाहिँ हुनुहुन्छ। समग्र पार्टीहरूको तर्फबाट देख्नुभएको छ तपाईँहरूले, काङ्ग्रेस पार्टीबाट हामीले 2046मा जनआन्दोलनमा चल्यौँ, 2062-63को जनआन्दोलन चलायौँ। 2046 सालको जनआन्दोलनले के म्यान्डेट दिएको छ, 2062-63को जनआन्दोलनले के म्यान्डेट दिएको छ, त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूले सहायता प्राप्त गर्नुभयो। पुरुषहरूले सरह उहाँहरूले आन्दोलन उठाउनु भएको छ, पुरुष सरह उहाँहरूको आन्दोलन चाहिँ अगाडि बढेको थियो। यहाँ नेपाल राष्ट्र, नेपाली जनताहरूका अत्यन्तै प्रिय नेता, लोकप्रिय नेता, असल नेता, दूरदर्शी नेता, राष्ट्रवादी नेता कमरेड केपी ओलीको उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख आतिथ्यका लागि हार्दिक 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 अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, म यहाँलाई स्वागत गर्ने क्रममा अगाडि बढिरहेको छु र म मेरो भनाइलाई अगाडि राख्न चाहन्छु। मैले अघि पनि भने, धेरै मानिसहरूको प्रश्न छ, जुन प्रश्न चाहिँ आदिवासी जनजातिको सहरमा महिला, आर्यन समूहको महिलालाई जितिन्छ भन्ने प्रश्न गरेका छन्। म भन्ने गरेको छु, अरू अरूले भन्ने गरेका छन्, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको कुनै जात, एउटा जातका तर्फबाट मात्र अगाडि बढ्ने पार्टी होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको सबै जाति, भाषा, धर्म, संस्कृतिप्रति प्रतिबद्धता जनाउँदछ, समावेशीका आधारबाट अगाडि बढ्दछ। यसका निमित्त तपाईँहरूले 102 जना साथीहरूलाई हेर्न सक्नुहुन्छ। अहिले 102 जना जो साथीहरू हुनुहुन्छ, 102 जना साथीहरूमा तपाईँहरूले पाउनुहुनेछ 27 जना राई साथीहरू। यसै गरेर 7 जना 13 जना नेवार साथी प्राप्त गर्नुहुन्छ, 7 जना तामाङ साथीहरू हुनुहुन्छ, 5 जना मगर साथी हुनुहुन्छ, त्यो समूहमा 18 जना मात्र क्षेत्री बाहुन हुनुहुन्छ। यसकारण नेपाल कम्युनिस्ट पार्टी एमाले समावेशीको सवालमा प्रष्ट छ, स्पष्ट छ। यहाँ राई पनि चाहिन्छ, लिम्बू पनि चाहिन्छ, छेत्री पनि चाहिन्छ, बाहुन पनि चाहिन्छ। यसका आधारबाट हामीले पठाएका छौँ कि नेपाल कम्युनिस्ट पार्टी एमाले धरानले जातीयताका सम्बन्धमा अत्यन्त सुव्यवस्थितका साथ अगाडि बढाएको छ। अरू पार्टीहरू भन्ने गर्दछन् कि हामी मजदुरहरूको माया गर्दछौँ, किसानहरूको माया गर्दछौँ, अरू पार्टीहरू भन्ने गर्दछन्। तर नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने मात्र होइन, काम पनि गर्ने गर्दछ। त्यसो भएको कारणले यो 20 जना वडा अध्यक्षहरू मध्येमा 5 जना मजदुर साथीहरू हुनुहुन्छ, कन्डक्टर गर्दै गरेको जीवन बिताउनु भएका साथीहरू हुनुहुन्छ, खलासी गर्दै जीवन बिताउनु भएका साथीहरू हुनुहुन्छ। त्यसो हुँदा यो बस स्ट्यान्डमा म साथीहरूको बिचमा एउटा निवेदन गर्न चाहन्छु, धेरै हो पिटाइएको छ, यहाँका मजदुरहरूले चाहिँ मन्जु भण्डारीलाई सहयोग गर्नुभयो। अहिले 400-500 टेम्पू साथीहरू चाहिँ घर घरमा गएर तपाईँहरूलाई ल्याउने काम गर्नुभएको छ, तपाईँहरू आफैले बेहोर्नु भएको छ। उहाँहरूले भनिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दा हामी दोस्रो पार्टीमा जानेवाला छैनौँ। र हामीले भर्खरै मात्र अस्ति मात्र मई दिवस मनायो, विश्वका मजदुरहरूको चाहिँ एक मजदुरहरूको अत्यन्तै महत्त्वपूर्ण दिवस। उक्त दिवसमा हाम्रा मेयरका प्रत्याशी तथा उपमेयरका प्रत्याशी कमरेड मन्जु भण्डारी तथा पदम प्रसाद लिम्बूले सम्बोधन गर्नुभएको छ। धरानका टेम्पू मजदुर मात्र होइन, धरानका समग्र मजदुरहरूलाई कुनै पनि हालतमा हामीले चाहिँ उहाँहरूको रोजीरोटीसँग सम्बन्धित कुराहरूलाई चाहिँ दायाँ बायाँ गर्न सक्ने स्थिति बनाउने छैनौँ। गर्दछु, अनुरोध गर्दछु, अब नेपाल कम्युनिस्ट पार्टी एमाले धरानमा मजदुरहरूले पनि नेतृत्व गर्ने हैसियतमा पुगेका छन्। त्यसो भएको कारणले विश्वास गर्नुहोस्, हामीले 55 जना मजदुर नेताहरूलाई पठाएका छौँ। त्यति मात्र होइन, जीवनभरि चालक जीवन बिताउनु भएका हाम्रा आदरणीय 11 जना मजदुर साथीहरूलाई पनि पठाएका छौँ। यस कारणले आदरणीय मजदुर साथीहरू तथा समग्र दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विजय गराउनका निमित्त कुनै पनि शङ्का नगरिकन अगाडि बढ्नुहुन म सबैसँग अनुरोध गर्दछु, निवेदन गर्दछु, हार्दिक हार्दिक अनुरोध गर्दछु। र एउटा कुरा म भन्न चाहन्छु, म एउटा मात्र कुरा भन्न चाहन्छु। कतै कतै के भनिन्छ भनेदेखि यहाँ आदिवासी जनजातिका नेताहरूले चाहिँ मन्जु भण्डारीलाई सहयोग गरिँदैन कि भन्ने ढङ्गबाट पनि कतै कतै भनिन्छ। यहाँ म अनुरोध गर्न चाहन्छु, बिहान जुरुक्क उठेदेखि बेलुका 24 घन्टासम्म चाहिँ काम गर्ने हामी आदिवासी जनजातिका नेता छौँ। कमरेड मनोज कुमार मेम्बु को, कमरेड विजय कुमार राई को हुन्, प्रकाश राई को हुन्, जय कुमार राई को हुन्, कृष्ण कुमार राई को हुन्, म मोतीराज सुनुवार पनि को हो? हामी आदिवासी जनजातिका मान्छे होइनौँ। हामी 24 घन्टा काम गरिरहेका छौँ। लाग्छ फेरि 24 घन्टामा सुत्नु पर्यो। हामी निदाउँदा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद भन्दै निदाउँछौँ। यसकारण कुनै पनि भ्रममा नपऱ्यो हुन्छ। र यो सभाले पनि देखाएको छ कि नेपाल कम्युनिस्ट पार्टी एमालेको विजय अगाडि गयो गयो। त्यसभन्दा पछाडि म भन्न चाहन्छु, मैले अघि पनि भन्दैछ, जसरी 62-63 को आन्दोलनमा पुरुषहरूले शहादत प्राप्त गरे, 46 को आन्दोलनमा शहादत प्राप्त गरे, त्यसै गरी महिला दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ। माओवादीलाई भन्न चाहन्छु, म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको पार्टीमा शहादत प्राप्त गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्न थियो? खै नेपाल कम्युनिस्ट पार्टी एमाले जसरी महिला दिदीबहिनीहरूलाई उम्मेदवार बनाएर अगाडि बढाउने आँट भयो, पुरुष नै मेयर, पुरुष नै उपमेयर बनाएर ल्याउनु भयो। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले हिजोको ऐतिहासिक।